त्योभन्दा अगाडि चाहिँ नेताहरू कसैले चिनेको हुँदैन। तर श्रम संस्कृति पार्टीले अस्तिकै पनि चुनावमा प्रत्येक जनताको घर घरमा पुग्ने प्रयास गरेका छौँ क्या हामीले। समय भ्याइन्जेलसम्म हामी 15 दिनको टाइम दिएको थियो नेपाल सरकारले, होइन? त्यो चुनावी प्रचार अभियानमा हामी प्रत्येक जनताको घर घर पुग्ने भनेकै श्रम संस्कृति पार्टी हो र श्रम संस्कृति पार्टी जहिले पनि जनताको साथमा रहन्छ।
यो देश बन्नको लागि जनताले, देशका जनताले पसिना बगाउनु। जबसम्म जनताले पसिना बगाइँदैन तबसम्म यो देश बन्दैन भन्ने उदाहरण हामीले विगत चाहिँ 70-80 वर्षको इतिहासलाई, नेपालको इतिहासलाई केलाउँदा 70-80 वर्षको इतिहास केलाउँदा के बुझिन्छ भने कयौँ चाहिँ आन्दोलनहरू भए, कयौँ शहीदहरू भए, कयौँ चाहिँ छोराछोरीहरूलाई आमा बुवाहरूले गुमाउनु भयो, कयौँ छोराछोरी टुहुरा भए, कयौँ श्रीमानहरू गुमाएर कयौँ चाहिँ श्रीमतीहरू विधवा भए। यस्तो अवस्था आउँदा पनि यो 80 वर्ष, 70-80 वर्ष अगाडिदेखि यसरी चाहिँ लाग्दा पनि यो देश नबनेको यो देश अब यो देशका जनताले आफै श्रमदान गरेर।
कतिले चाहिँ व्यक्तिगत हिसाबले पार्टी नमिलेको कारणले चाहिँ विभिन्न लालचनाहरू लगाउँछ होइन, जसले एक दिन पनि यो देशको लागि योगदान दिएको छैन, उनीहरू चाहिँ घरमा बसेर चाहिँ विरोधहरू गर्ने गर्छन् है।
हजुर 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 हजुर
म चाहिँ के भन्न चाहन्छु भने हामी यो देशको सम्पूर्ण नेपाली हो, तेरो पार्टी मेरो पार्टी भन्नुभन्दा पनि सबैजना मिलेर चाहिँ श्रममा जोड्यौँ।
हजुर हजुर
अब हामी श्रमसँग नजोडिकन यो देश बन्न सक्दैन, किनभने हामी हरेक कुरामा पनि आदरणीय।
हजुर। सेवारो अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेची टाइम्स अनलाइन। म आज पनि यहाँ भद्रपुर का श्रमदाताहरूको चाहिँ एउटा संयुक्त श्रमदान रहेछ भद्रपुर वडा नम्बर 4 मा। यहाँ चाहिँ यो बाटोमा यसरी चारैतिर यसरी झोडीहरू छ यो बाटोमा होइन। यो झोडीहरूलाई चाहिँ उहाँहरूले सफा गर्दै आउनुभएको रहेछ हेर्दाखेरि होइन। यो चाहिँ लगभग भद्रपुरको वडा नम्बर 4 को चाहिँ 82औँ हप्ता श्रमदान भइसक्यो। वडा नम्बर 3 को 29औँ हप्ता श्रमदान र वडा नम्बर 2 को पनि त्यस्तै 29औँ हप्ता श्रमदान भइरहेछन् होइन। उहाँहरूले चाहिँ यस्तो गर्मीमा पनि, गर्मी हप हप छ, घाम पानी गर्मी केही नभनिकन पनि प्रत्येक श्रमबारलाई उहाँहरूले श्रम गर्दै आइराख्नु भएको छ। र आजको विशेष चाहिँ के छ भने यहाँनिर केन्द्रीय समितिका कोषाध्यक्ष, केन्द्रीय कोषाध्यक्ष समिता राईज्यू पनि हुनुहुन्छ। निकै यो गौरवको कुरो हो। साथै हाम्रा प्रदेश सचिव दीपक तिमिल्सिनाज्यू पनि हुनुहुन्छ। उहाँहरूसँग भटाभट म तपाईँहरूलाई छोटो मिठो कुनै कुरा गर्छु होइन। यसरी श्रमदान चाहिँ यो भइरहेको चाहिँ मलाई जहाँसम्म लाग्छ होइन, अहिलेसम्म यसरी निरन्तर रूपमा श्रमदान कुनै पनि राजनीतिक पार्टी अथवा कुनै पनि दलले, कुनै पनि एउटा संस्थाले यसरी निरन्तर चाहिँ श्रमदान यस्तो सामाजिक कामहरू चाहिँ गरेको चाहिँ अहिलेसम्म हामीले देखेका पनि छैनौँ, भेटेका पनि छैनौँ। र यो हर्कबातमा हिँडिराख्नुभएका युवाहरू चाहिँ यसरी निरन्तर श्रमदानमा लागिराख्नु भएको छ। गाउँ टोल सरसफाइदेखि लिएर विभिन्न गरिब दुखीका घरहरू पनि बनाइदिइराख्नु भएको छ, विभिन्न अप्ठ्यारो ठाउँमा बाटो पनि बनाइराख्नु भएको छ। हिजो अस्ति भर्खर मात्रै हर्क साम्पाङज्यूले चाहिँ दार्चुलामा एउटा विकट ठाउँमा झोलुङ्गे पुल बनाएर होइन, उहाँ नै भर्खर काठमाडौँ पनि आउनु भएको छ। त्यसरी नै यो चाहिँ अहिले यो श्रमदान गर्ने युवाहरूले चाहिँ यसरी निरन्तर लागि पर्दाखेरि हामी आफै नै एकदम चकित पनि परेका छौँ होइन, हर्षित पनि छौँ। टोलहरू सरसफाइ भइरहेको छ होइन, यसरी बाटोहरू चाहिँ निकै सरसफाइहरू पनि भइरहेका छन्। यसरी यो श्रमदान चाहिँ साथीहरूले गरेको छ। र यो आज म आजको यहाँ केन्द्रीय अध्यक्ष र म प्रदेश सचिवज्यूसँग म तपाईँहरूलाई डाइरेक्ट कुरा पनि गराउँछु होइन। र त्योभन्दा पहिला आज म तपाईँहरूलाई भद्रपुर वडा नम्बर 2 का अध्यक्षसँग पनि अलिकति छोटो कुराकानी गरिहाल्छु। हुन्छ, नमस्कार हजुर, तपाईँको बारेमा अलिकति भनिदिनुहोस्।
नमस्कार, जय मातृ, जय श्रमदान। हजुर, म भद्रपुर वडा नम्बर 2 श्रम संस्कृति पार्टीको अहिलेसम्म चाहिँ अध्यक्षमा भूमिका गरिरहेको छु।
हजुर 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 हजुर
र आज हाम्रो श्रमदान चाहिँ यस भद्रपुर वडा नम्बर 2 को कार्यालय परिसर क्षेत्रमा बाटो अत्याधिक रूपले चाहिँ झाडी भएकोले गर्दाखेरि
हजुर। हो रहेछ, एकदमै झाडी रहेछ होइन, निकै क्लिन गरेर आउनु भएको छ, यो देखिराखेको छौँ हामीले पनि।
हामी श्रमदानद्वारा चाहिँ अहिले हामी सरसफाइ गरिरहेका छौँ।
हजुर।
र यसरी नै हाम्रो प्रत्येक शनिबार
कति हप्ता भयो वडा नम्बर 2 को चाहिँ कति हप्ता भयो?
हाम्रो अहिले आजको दिनसम्म चाहिँ 96 हप्ता पुगेको छ।
ए 96 हप्ता भइसक्यो तपाईँहरूको श्रमदान।
96। हजुर हजुर।
आम्मामामामा, तपाईँलाई होइन, मैले पनि अहिले भर्खर भने कि यसरी यो श्रमदान जसरी तपाईँहरूले निरन्तरता गरिराख्नु भएको छ नि, अहिलेसम्म कुनै पनि राजनीतिक दल अथवा कुनै पनि सङ्घ संस्थाहरूले यसरी निरन्तर श्रमदान गरिराखेको छैन कि। तपाईँहरूमा यस्तो ऊर्जा छ, के कारणले यति ऊर्जा तपाईँहरूमा आएको हो कि?
हामी चाहिँ श्रमले यो देश बनाउँ, सबै अब हामी चाहिँ पेटको लागि 6 दिन भने यो देशको लागि एक दिन योगदान गरौँ भनेर चाहिँ हामीले निस्वार्थ ढङ्गले अहिलेसम्म चाहिँ आफ्नो क्षेत्रमा चाहिँ श्रमदानबाट चाहिँ विभिन्न बाटाघाटाहरूदेखि लिएर मठ मन्दिरहरू लिएर यस्तै अब स्थानीय तहको हरेक ठाउँमा चाहिँ हामीले श्रमदान गर्दै प्लस बेथिति विसङ्गति र भ्रष्टाचारीको अन्त्य गरौँ भन्दै हामीले सन्देशमूलक कार्यक्रम सहितको हामीले श्रमदान गरिरहेछौँ।
हजुर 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 हजुर,
र सबैजना श्रमदाताज्यूहरू पनि प्रत्येक शनिबार आइ पनि राख्नुभएको छ।
ठिकै छ। यसरी तपाईँहरूले श्रमदान देशव्यापी रूपमा गरिराख्नु भएको छ है, देशव्यापी रूपमा श्रमदान गरिराख्नु भएको छ, सारा दुनियाँले देखि पनि राखेका छन्।
हजुर,
तर तपाईँहरूमाथि नै एक थरी जनताहरू छन्, अब त्यो पार्टीको भनौँ कि व्यक्तिगत के हो होइन, तपाईँहरूमाथि नै जाइ लाग्छ नि, यो चाहिँ फकटेको, यो चाहिँ एउटा स्टन्ट मात्रै देखाएको भनेर भन्ने कुराहरू पनि तपाईँहरूलाई लाग्छ कि? यसलाई चाहिँ यी यस्तो भन्ने व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन यसो हो, कतिले चाहिँ व्यक्तिगत हिसाबले पार्टी नमिलेको कारणले चाहिँ विभिन्न लालचनाहरू लगाउँछ होइन।
हजुर हजुर हजुर
जसले एक दिन पनि यो देशको लागि योगदान दिएको छैन उनीहरू चाहिँ घरमा बसेर चाहिँ विरोधहरू गर्ने गर्छन् है।
हजुर हजुर हजुर
म चाहिँ के भन्न चाहन्छु भने हामी यो देशको सम्पूर्ण नेपाली हो, तेरो पार्टी मेरो पार्टी भन्नुभन्दा पनि सबैजना मिलेर चाहिँ श्रममा जोड्यौँ।
हजुर हजुर
अब हामी श्रमसँग नजोडिकन यो देश बन्न सक्दैन, किनभने हामी हरेक कुरामा पनि आदरणीय माननीयज्यू हर्क साम्पाङज्यूले अहिलेसम्म गरेको, उहाँले चालेको हरेक कुराहरू पनि बोलेर मात्रै होइन, उहाँले गरेर पनि देखाउनु भएको छ।
हजुर हजुर हजुर।
धरानमा हेरौँ हामी, अब विकट ठाउँ त्यस्तो पश्चिमको दार्चुला जस्तो ठाउँमा चाहिँ झलङ्गे पुल लगाइदिनु भयो होइन।
त्यही त यसरी होइन त, सारा दुनियाँलाई थाहा छ कि तपाईँले गरिराख्नु भएको छ है, त्यो पनि तपाईँहरूलाई बात लाग्छ कि होइन?
तर के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ पार्टीको हिसाबले एउटा पार्टीले अर्को पार्टीलाई कसरी दबाउँ भनेर चाहिँ त्यसरी चाहिँ विरोधहरू गरिरहेछ।
हजुर
जसले भन्दैछु त, जसले एक दिन पनि यो देशको लागि चाहिँ योगदान गर्दैन त्यस्तै व्यक्तिहरूले चाहिँ हाम्रो श्रमदानलाई कतिले विरोधहरू गर्ने गरेको छ।
हजुर हजुर,
यो चाहिँ म यसरी नगरौँ, हामी सबै मिलेर यो देशलाई श्रमबाट चाहिँ अगाडि बढाउँ भन्न चाहन्छु।
हस् हस्, धन्यवाद।
ल।
यो भद्रपुर वडा नम्बरको कार्यालय हो, भद्रपुर वडा नम्बर 2 को कार्यालय हो। कार्यालयले चाहिँ आफ्नो अलिकति आसपासमा चाहिँ होइन यसरी दबाई छिटेर राम्रो बनाएको रहेछन्। त्यहाँदेखि बाँकी सबै यति लामो लामो झोडीलाई चाहिँ साथीहरूले व्यवस्था गरेछन्। यो चाहिँ यस्तो खालको काम चाहिँ नगर्नुपर्ने हो होइन, गरेपछि अलिकति तलमाथि सबै क्लिन बनाएको भए यस्तो बर्खा झरीमा साँपसँग डर हुँदैन होइन, विभिन्न कुराहरूसँग चाहिँ ऊ हुन्थ्यो भन्ने कुरा चाहिँ मलाई लागेको थियो। अब बाँकी उहाँहरूकै इच्छा हो। दाइ नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार।
त्यो त यस्तो घाम पानी नभनी तपाईँहरू चाहिँ एकदम श्रम गरिराख्नु भएको छ, खटिराख्नु भएको छ है, के को लागि चाहिँ यति साह्रो तपाईँहरू पसिना बगाइराख्नु भएको छ?
यो त देशको लागि हो, देशको लागि हो, आफ्नो ठाउँको लागि हो, आफ्नो गाउँको लागि हो।
हजुर हजुर हजुर,
अब यो बाटो सफा हुँदा तपाईँ हाम्रै लागि हो। त्यो हिसाबले यो तपाईँ हाम्रो काम, हाम्रो यो देश हो।
होइन यो अनि हजुर
समग्रमा के बुझ्नुपर्छ भने यो देश बन्नको लागि जनताले, देशका जनताले पसिना बगाउनु। जबसम्म जनताले पसिना बगाइँदैन तबसम्म यो देश बन्दैन भन्ने कारण हामीले विगत चाहिँ 70-80 वर्षको इतिहासलाई, नेपालको इतिहासलाई केलाउँदा 70-80 वर्षको इतिहास केलाउँदा के बुझिन्छ भने कयौँ चाहिँ आन्दोलनहरू भए, कयौँ शहीदहरू भए, कयौँ चाहिँ छोराछोरीहरूलाई आमा बुवाहरूले गुमाउनु भयो, कयौँ छोराछोरी टुहुरा भए, कयौँ श्रीमानहरू गुमाएर, कयौँ चाहिँ श्रीमतीहरू विधवा भए। यस्तो अवस्था आउँदा पनि यो 80 वर्ष, 70-80 वर्ष अगाडिदेखि यसरी चाहिँ लाग्दा पनि यो देश नबनेको यो देश अब यो देशका जनताले आफै श्रमदान गरेर र हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ धारणा अनुसार राज्यले चाहिँ श्रमदानको नीति निर्माण गरेर यो देश बनाउन सकिन्छ भन्ने एउटा नयाँ विचारको बीजारोपण भएको छ। त्यो विचार अनुसार हामी जसलाई हामी हर्कवाद भन्छौँ अथवा प्रकृति संस्कृति र प्रविधिको समुचित विकासले विकास हुन्छ भनेर हामी हाम्रो आधार त्यसरी खडा गर्छौँ। र हामी के पनि भन्छौँ भने वास्तवमा यो पनि एउटा आन्दोलन हो भन्छौँ, यो पनि एउटा हाम्रो आन्दोलनै हो भन्छौँ।
हजुर, हो हो हो,
तर त्यस्तो आन्दोलन होइन जसले चाहिँ हतियार बोकाएर जस्तो चाहिँ आन्दोलन गर्ने, मारपिट गर्ने, खुन रगत बगाउने त्यस्तो चाहिँ आन्दोलन होइन। यो आन्दोलन भनेको पसिनाको आन्दोलन हो, औजारको आन्दोलन हो, श्रमको आन्दोलन हो, श्रम पसिनाको औजारको यो आन्दोलन हो।
श्रमको आन्दोलन होइन।
यो आन्दोलन वास्तवमा यसलाई आन्दोलनको रूपमा लिएर देशका सारा जनताहरू जुटेर यो देश बनाउनको लागि पसिना बगाउन तयार हुनुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो, धारणा
अत्यधिक यस्तो गर्मी छ, घाम पनि चर्किरहेको छ, यसो श्रमदाताहरूलाई चिसो चिसो पानीहरूको व्यवस्था छ कि छैन?
हो। तपाईँहरूले भन्नुभयो अब यहाँ के छ भने यो एकदमै गर्मी छ, यो गर्मीको बावजुद पनि श्रमदाताहरू अहिले गलेर अहिले अब धेरै समय खट्नुभयो, गलेर त्यो आराम गरिराख्नु भएको अवस्था पनि छ।
हजुर
हामीले यो पानी खाजाको व्यवस्था त हाम्रो त्यस्तो खाजाहरू त खासै हुँदैन। कहिलेकाहीँ के छ भने स्थानीयहरूले चाहिँ हामीले गरेको काम देखेर यहाँ वरिपरिकोले कसैले बिस्कुटहरू ल्याएर दिइराख्नु भएको हुनसक्छ, त्यस्तो कहिलेकाहीँ हुन्छ।
हजुर
र पानीको चाहिँ यहाँ स्थानीयले अघि ल्याएर दिइराख्नु भएको छ। पानी उहाँहरूले चाहिँ पानी ल्याएर उहाँहरूले हाम्रो गरेको काम यो घाममा खटिरहेको देखेर उहाँहरूले नै यो चाहिँ पानीको व्यवस्था गरेर उहाँहरूले दिइराख्नु भएको छ र श्रमदाताहरूले पानी।
एउटा कुरा सोधेँ कि तपाईँलाई, यो गाउँ टोल सरसफाइ गर्नुपर्ने सम्पूर्ण एउटा नागरिकको कर्तव्य हो जस्तो लाग्छ मलाई। तर म अब खासै होइन नागरिकहरू चाहिँ यो श्रमदानमा अथवा सरसफाइमा निस्किँदैनन्, तपाईँहरू मात्रै खटिराख्नु भएको छ, तपाईँहरूलाई मात्रै जिम्मा लिनुभएको हो कि अझै जगाउँदै हुनुहुन्छ कि अरू श्रमदान गर्ने मान्छे युवाहरूलाई पनि के छ अलिकति भनिदिनुहोस् त, तपाईँहरूले मात्रै।
यस्तो छ, यो अब अहिले देख्दा हामीले गरेका छौँ, यो नागरिकको एउटा चेतनाको कुरा पनि हो।
हजुर
हामीले यसलाई चाहिँ चेतना अभिवृद्धि गर्ने काम पनि गरिरहेका छौँ, जनचेतनाको काम पनि गरिरहेका छौँ। यो अब यहाँहरूलाई जानकारी नै छ, विदेशमा चाहिँ प्रत्येक घरको आफ्नो अगाडि भएका झार जङ्गलहरू सबै काट्ने काम आफैले गर्नुहुन्छ, उहाँहरू सरकारले गर्दैन, त्यो उहाँहरूले आफैले गर्नुपर्छ र गर्नुहुन्छ र फोहोर गर्नुहुन्न। त्यो चेतनाको विकास भएको छ। हाम्रो यहाँ चेतनाको विकास भइसकेको अवस्था छैन, त्यसले गर्दा पनि यो चाहिँ एउटा चेतनामूलक कार्यक्रमको जस्तो रूपमा पनि यसरी हेर्न सकिन्छ। तर यो मात्रै होइन, हामीले त विकास निर्माण गरिरहेका छौँ, हामीले दार्चुलामा पुल बनाइरहेका छौँ, हामीले ठुला ठुला विकास निर्माणको कामलाई श्रमदानबाट गर्न सकिन्छ भन्ने कुराको सन्देश दिइरहेका छौँ।
हजुर, त्यो सारा दुनियाँले देखिराखेको छ। हजुर,
85 दिनमा त्यति एउटा चाहिँ सरकारले ठेक्का प्रक्रिया हरेक प्रक्रियाबाट सरकारले गर्दाखेरि चाहिँ 3 वर्ष 4 वर्ष लाग्ने काम त्यो पनि भने जस्तो चाहिँ नहुने, बलियो नहुने, एकदम कमर्सल बनाउने होइन, फाइदा खाने, ठेकेदारले कमाउने नियत राख्ने, चाहिँ अलि ती जस्तै जनप्रतिनिधिहरूले त्यसबाट कमाउने नियत राख्ने, यस्तो प्रक्रिया जुन चलिरहेछ, यस्तो प्रक्रिया गलत छ भन्ने एउटा उदाहरण दार्चुलाको पुल बनेको छ।
स्तरीय खालको नहुने।
85 दिनमा काम सम्पन्न भएको छ, एकदमै सुन्दर राम्रो बलियो पुल निर्माण भइसकेको छ। त्यसरी नै अहिले धेरै ठाउँमा पुल भयो, अहिले तपाईँको पक्की पुल पनि बन्दैछ, अब हामी केही दिनमा पक्की पुल पनि शिलान्यास गर्दैछौँ।
ए हो,
त्यसरी चाहिँ कति ठाउँ बाटो बन्दैछ, कति पार्कहरू बन्दैछ।
हजुर,
तपाईँ हामीले जहाँ जे समस्या छ त्यही गर्छौँ। यहाँ अहिले हाम्रो वाडा कार्यालय, वाडा नम्बर 2 को कार्यालय अगाडि यहाँ आवतजात गर्न समस्या थियो, झार जङ्गल थियो, यसलाई फाड्यौँ।
एकदम समस्या थियो।
यहाँले चाहिँ अब केटाकेटी हिँड्न ओर्न होइन, अब यो बर्खाको बेला साँपकिरा हुन्छ, हरेक कुरा हुन्छ, यसले चाहिँ समस्या हुन्छ भनेर हामीले यो फाड्यौँ।
हजुर
जे समस्या छ त्यो गर्ने, विकास समस्या, जनताको समस्याको समाधान गर्नु नै विकास हो। जस्तै मैले यहाँलाई त उदाहरण दिएँ, जस्तै दमको भ्युटार बन्यो, त्यो विकास होइन, किनभने त्यसले जनताले केही पनि फाइदा पुर्याएको छैन, त्यसले उपभोग भएको छैन जनतालाई, त्यो विकास होइन।
हजुर, छैन छैन छैन।
चन्द्रगढीमा एउटा ठुलो चाहिँ अहिले गिर्जा भवन बनाएको छ, तर बनाएको छ, सम्पन्न भएको छैन, त्यो 13-14 वर्ष अलपत्र छ, तर धेरै पैसा छ, त्यो चाहिँ करोडौँ करोडौँ रकम चाहिँ त्यहाँ लगानी भइसकेको छ, तर जनताले केही सुविधा पाएको छैन, त्यो विकास छैन।
ए
ठुला ठुला हस्पिटल बन्लान् तर जनताले उपचार पाएनन्, जनतालाई सहज भएन भने त्यो विकास होइन। विकास भनेको के हो भन्दाखेरि जुन संरचना बन्छ अथवा जे कार्य हुन्छ त्यो सरकारले गरेको कार्य जनताले उपभोग गर्न सक्छ, जनताले त्यसलाई प्रयोग गरेर महसुस गर्न सक्छ, त्यो चाहिँ विकास हो भन्ने कुरा न योभन्दा अगाडिका पुराना राजनीतिक दलहरूले बुझे न अहिलेको सरकारले बुझ्यो।
हजुर
यो कुरा चाहिँ बुझ्नुपर्छ र हामी हाम्रो पार्टीले चाहिँ विकासलाई त्यसरी लिन्छ, जनतासँग जोडिएर विकास गर्नुपर्छ। जनता आफैले पसिना बगाएर विकास, जनता पनि पसिना बगाउन तयार हुनुपर्छ, आफ्नो लागि आफै गर्ने हो, हाम्रो देश हाम्रै हो, यो कुरा बुझ्नुपर्छ भन्ने कुरा हो।
अब सारा सारा जनताले बुझ्नु पर्यो। हो
यो कुरा यहाँहरूलाई मैले यहाँहरूलाई राख्न चाहन्छु।
हस् हस् दाजु, हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रदेश सचिव दीपक तिमिल्सिनाज्यू। र अब म तपाईँहरूलाई केन्द्रीय कोषाध्यक्ष समिता राईज्यूसँग पनि छोटो मिठो कुरा गर्दैछु। व्यापक रूपमा यसरी श्रमदानहरू भइरहेछ होइन। यो चाहिँ अहिले एकदम एकदम यो चाहिँ अहिले निकै राम्रो देखिएको छ। एकदम झोडी जङ्गलले जङ्गलले छोपेको थियो यो बाटो। जङ्गलले छोपेको बाटोलाई चाहिँ अहिले निकै खुल्लाम खुल्ला एकदम राम्रो चिटिक्क पार्नु भएको छ श्रमजीवीहरूलाई। यो बाटो हिँडौँ हिँडौँ लाग्ने होइन, आहा कस्तो राम्रो हिँडौँ हिँडौँ लाग्ने बनाएको छन् बाटो होइन। त्यस्तो झोडी भएको यो बाटो म पनि अरू बेला हिँडिरहेको थिएँ, निकै साँपहरूले चाहिँ टोक्नै जस्तो अवस्थामा थियो यो बाटो। तर अहिले निकै तलदेखि नै उहाँहरूले एकदम तलैदेखि नै क्लिन गर्दै आउनु भएको हो होइन। तपाईँ हेरिराख्नु भएको छ। अझै यहाँ त्यो भिडियोले नदेखेको देखेँ, अझै उता पनि सम्म उहाँहरूले एकदम यस्तो राम्रो क्लिन क्लियर गरेर आउनु भएको छ। त्यही पनि उहाँहरूलाई चाहिँ एकदम बातहरू लाखिरहेको छ होइन, विभिन्न कुराहरू आइपर्छ उहाँहरूलाई। त्यही पनि उहाँहरूले ती कुराहरूलाई एउटा कानले सुन्दै एउटा कानले उडाएर भए पनि उहाँहरूले चाहिँ यसरी आफ्नो कार्य निरन्तरता दिइराख्नु भएको छ होइन। साह्रै खुसीको कुरा छ।
अब हामी चाहिँ तासिने हो।
ल हेर्नुहोस् त, युवा युवती वृद्ध सब यसरी चाहिँ आफ्नो गाउँ टोल बनाउन लागि परेका छन्। साह्रै खुसीको कुरो हो यो।
वडाअध्यक्ष भाइ, हाम्रो पार्टीको अध्यक्ष भाइ सुजित सान्तवा, उहाँहरूले पनि यो गरिराख्नु भएको छ।
ल हेर्नु, यस्तो झोडी छ, यस्तो झोडी छ, यस्तो झोडी छ, बाटो हिँड्नै नसक्ने गरी झोडी छ है। साथीहरूले चाहिँ निकै राम्रो क्लिन बनाएको छ, साह्रै खुसीको कुरो हो। उहाँहरूलाई चाहिँ अब हामीले खुट्टा तान्नुभन्दा पनि, उहाँहरूको विरोध गर्नुभन्दा पनि उहाँहरूले चाहिँ हामीले एकदम समर्थन नै गर्नुपर्ने हुन्छ होइन। आफ्नो आफ्नो क्षमता अनुसारको आफूले चाहिँ विभिन्न तरिकाले हुन्छ नि समर्थन सहयोग गर्नुपर्ने भन्ने कुराहरू। त्यसरी नै हामीले आफ्नो आफ्नो तरिकाले सहयोग समर्थन चाहिँ यसरी निरन्तर घाम पानी नभनी खट्ने श्रमदानहरूलाई हामीले समर्थन चाहिँ गर्नुपर्छ है। अब म तपाईँहरूलाई आजको यो श्रम भेलामा उहाँ हुनुहुन्छ समिता राई, केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ। आज उहाँ पनि भद्रपुरकै स्थानीय हुनुहुन्छ। भद्रपुरको स्थानीय हुँदा आज यहाँ उहाँ पनि श्रमदानमा आउनु भएकोले यस्तो सौभाग्य दिन हामी नछुटाउँ भनेर उहाँलाई पनि अलिकति कुरा राखेर। दिदी नमस्कार,
नमस्ते, जय श्रमदान, जय माता।
तपाईँ दार्चुला जानुभएको थियो, कति दिन बसेर आउनुभयो?
हजुर, म त लगभग पहिला जाँदाखेरि 1 महिना, अनि अस्ति चाहिँ 17-18 दिन।
हजुर, ए तपाईँको बारेमा अलिकति भनिदिनुहोस्।
म चाहिँ अब समिता राई सबैलाई थाहा छँदैछ होइन।
हजुर हजुर
म चाहिँ विगत 4 वर्ष अगाडिदेखि नै श्रमदानमा जुटेर चाहिँ काम गरिरहेको छु।
हजुर हजुर
र हाम्रो भद्रपुर झापा जिल्लामा चाहिँ श्रम अभियान थालेको चाहिँ 1 वर्ष पुरा भएर 2 वर्ष लागेको छ।
हजुर
अहिले चाहिँ हामीले यहाँ चाहिँ 96 हप्ताको श्रम अभियान गरिरहेको छौँ।
हजुर
र हाम्रो झापा जिल्लामा चाहिँ विभिन्न ठाउँमा चाहिँ हाम्रो श्रम अभियान चाहिँ शनिबार एकैसाथ भइरहेको छ।
हजुर।
र हाम्रो चाहिँ बुझाइ के छ भने श्रमबाटै देश बन्छ भन्ने बुझाइ छ।
ए ठिकै छ। दार्चुलाको बसाइ कस्तो भयो?
दार्चुलाको बसाइ एकदमै राम्रो है। अब चिसो ठाउँमा बसेर आएको, यहाँ चाहिँ तातो क्या। अब यहीँको मान्छे उहाँ चाहिँ धेरै बस्यो नि त, अनि हामी हिँड्दाखेरि पनि धेरै पानी परिरहेको थियो, जाडो थियो।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ एकदमै गर्मी लागिरहेछ आफ्नै ठाउँमा चाहिँ।
ल तपाईँहरूलाई चाहिँ धेरै धेरै है नेपालीहरूले चाहिँ तपाईँलाई धेरै धेरै आशीर्वाद शुभकामना दिनुभएको छ है दार्चुलामा पुल बनाएको उसमा चाहिँ है।
हजुर हजुर हजुर
अब यो केही पक्षले विरोध पनि गरेका छन्, त्यस्तो विरोधहरूलाई चाहिँ तपाईँहरूले अब एउटा कानले सुनेर एउटा कानले उडाएर होइन एकदम निरन्तर चाहिँ लागिराख्नु भएको छ।
हजुर
साह्रै खुसीको कुरो हो। पछिल्लो समयमा अब तपाईँहरू एकदम चाहिँ एकदमै लागि पर्नु भएको छ होइन।
हजुर
यो सँगसँगै अब यो भद्रपुरमा पनि होइन तपाईँहरूको अब यो श्रमजीवी विस्तारको कार्यक्रमहरू पनि छ कि अब के यत्तिकै तपाईँहरू श्रमदान मात्रै गर्ने?
हजुर।
अब केन्द्रीय तहको भएको तपाईँलाई अलिकति सोधिहालेँ मैले ल, के सोध्नु नमिल्ने थियो कि?
होइन, हामीले हजुर होइन, ठिक छ। हामी चाहिँ श्रम दान यो सरसफाइ मात्रै होइन नि त, विभिन्न खालको श्रमदान छ नि त हाम्रो त। जस्तै होइन, दार्चुलामा 95 दिनमा हामीले पुल बनाएर त्यहाँका जनताहरूलाई जिम्मा दिएर आयौँ भने विभिन्न गरिब दुखीहरूको घरहरू बनाउन नसकेको घरहरूदेखि लिएर होइन हरेक कुरा छ नि त।
हजुर हजुर हजुर।
अहिले पो हाम्रो यहाँ झापा भद्रपुरमा त्यति अब यो घरहरू बनाउने होइन, यो हजुर घर बनाएको छ, तर अब त्यो हजुर दिनुभएको छ।
भद्रपुरमा पनि घर बनाउनु भएको छ होइन? घर बनाएर दिनुभएको छ।
अनि हामीले पुलहरू, बाँसको पुलहरू बनाएका छौँ होइन।
हो त्यो पनि छ।
अनि हामीले पुल निर्माण नभए पनि हामीले त्यहाँ चाहिँ भत्किन लागेका पुलहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ के भन्छ, टेवा दिने काम गरेको छौँ होइन। धेरै छ। हामीले यो 2 वर्ष यता सुरुमाका दिनहरू म सम्झिन चाहन्छु। हामीले 4जना 5जनाले थालेको हो कि। म चाहिँ जुनै पनि काम गर्दा म मात्रै लिँदिनँ के, श्रेय लिँदिनँ, किनभने हामीले भन्न चाहन्छु, हामीले भद्रपुरमा थाल्दाखेरि चाहिँ 4जनादेखि थालेको अभियान अहिले सयौँको सङ्ख्यामा आउनुहुन्छ। अहिले चाहिँ असारको टाइम भएको हुँदाखेरि हाम्रो श्रमदाताहरू कोही धान रोप्नुतिर लाग्नु भएको छ होइन, अनि कोही चाहिँ हामी यतातिर लागिरहेको छौँ। विभिन्न खाले श्रमदान छ र हामीले तपाईँ आफै सोच्नुहोस् न, त्यहाँ दार्चुलामा।
होइन मैले भयो अलिकति नि भद्रपुरमा चाहिँ अब तपाईँहरूको यो विस्तार छ नि, यो विस्तार गर्ने कार्यक्रमहरू छ कि छैन भनेको नि, सङ्गठन विस्तार भएर यो छ।
हजुर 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 छ, सङ्गठन विस्तार छ नि हाम्रो। अब हाम्रो 10वटा वडामा अब 4वटा वडा गठन गर्नु बाँकी छ, अब हामी गर्दैछौँ होइन।
ए हो हजुर
साथसाथै हामी 84को लागि पनि उम्मेदवार पनि छान्दैछौँ क्या।
हजुर
अहिलेदेखि नै हामी चाहिँ छानेर चाहिँ अब जनताले चिन्नु पऱ्यो नि त होइन। अब हामी चाहिँ कस्तो हुन्छ भने चुनावमा मात्रै नेता लगेर घर घर जान्छौँ, तर त्योभन्दा अगाडि चाहिँ नेताहरू कसैले चिनेको हुँदैन। तर श्रम संस्कृति पार्टीले अस्तिकै पनि चुनावमा प्रत्येक जनताको घर घरमा पुग्ने प्रयास गरेका छौँ क्या हामीले।
हजुर हजुर
समय भ्याइन्जेलसम्म हामी 15 दिनको टाइम दिएको थियो नेपाल सरकारले होइन। त्यो चुनावी प्रचार अभियानमा हामी प्रत्येक जनताको घर घर पुग्ने भनेकै श्रम संस्कृति पार्टी हो र श्रम संस्कृति पार्टी जहिले पनि जनताको साथमा रहन्छ।
हो हो। तपाईँहरूको खुट्टा तान्नेलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँहरूको विरोध गर्नेलाई के भन्नुहुन्छ?
हामी खुट्टा होइन, विरोध गर्नेलाई पनि अब हाम्रो माननीयज्यू, हजुर माननीयज्यूले धन्यवाद बधाई नै दिनुहुन्छ उहाँलाई पनि होइन।
स्वतन्त्र हो स्वतन्त्र। हजुर हजुर
उहाँहरूले गाली कति गरे है, अब दार्चुलाकै पुल बनाउँदा पनि सुवार पार्टी भने के भने, तर हामीले उनीहरूको त्यो नराम्रो कमेन्टहरूलाई होइन, नराम्रो भनाइहरूलाई पनि आशीर्वादको रूपमा लिएर हामी चाहिँ उहाँहरूको त्यो कमेन्टले गर्दाखेरि हामीलाई चाहिँ अगाडि बढ्ने प्रेरणा मिल्छ क्या।
हजुर हजुर।
म चाहिँ त्यो भन्छु क्या, किनभने उनीहरूले जानेकै त्यति छ त होइन।
ए हो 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 हो।
अनि जे जति मान्छेले जान्छ, हजुर हो, जे जति जानेको छ त्यति भन्ने हो।
आफू पनि नगर्ने अरूलाई गरेको पनि देख्नु नसक्ने होइन?
र हामी भनेको चाहिँ देशप्रेमी, देश विकास गर्नुपर्छ, आफ्नै ठाउँमा आफ्नै छोराछोरीहरूलाई पनि यहीँ रोजगारी हुनुपर्छ भन्ने मान्यता बोकेको मान्छे हो भने उहाँहरू चाहिँ विदेशबाट ऋण ल्याउने अनि अलिअलि विकास गरे जस्तो गर्ने अनि धेरै चाहिँ गोजीमा हाल्ने खालको प्रवृत्तिका मान्छेहरूले गाली गरिराखेका छन्, त्यो हो।
ए अब यतै बस्दै हुनुहुन्छ कि काठमाडौँ जाँदै हुनुहुन्छ?
होइन, म त आउने जाने भइरहन्छ, अब प्रायः म यतै बस्छु।
ठिकै छ, अब तपाईँ आउने जाने भइराख्ने, श्रममै यसरी तपाईँहरू श्रम गर्ने ठाउँमा म पनि बेला बेला आएर फोटो भिडियो खिच्दैछु कि तपाईँ हाम्रो भेट हुन्छ होला है।
हजुर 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 हजुर, हुन्छ हुन्छ भाइ, हस्।
हस् दिदी नमस्कार। ल यो चाहिँ उहाँ चाहिँ हुनुहुन्थ्यो केन्द्रीय कोषाध्यक्ष समिता राई दिदी। अब चाहिँ हामी लगभग अन्त्य अन्त्यमा छौँ होइन। उहाँहरूले चाहिँ निकै यस्तो घाम, चर्को घाम, यस्तो गर्मीमा पनि निकै जोस जाँगरको साथ काम गरिराख्नु भएको छ। यो जोस जाँगर चाहिँ अब सबै नेपालीलाई चढ्नुपर्छ, यसको भूत चाहिँ सबै नेपालीमा चढ्नुपर्छ भन्दै मेची टाइम्स हामी परिवार पनि बिदा हुन्छौँ। हस्त सेवारो,